छ। अहिले 5वटा स्टेप चाहिँ नि पार गरेर आइसकेको छ। मैले अनि हामी सबैको चाहिँ नि कृपाले, गुरुजीको कृपाले अहिलेसम्म चाहिँ नि सफल भइराखेको छ। आगामी यो प्र्याक्टिकलको चाहिँ नि उसको चाहिँ नि योजनाहरू पनि सफल हुँदै जाउन् भन्ने आशयले मैले म्यामलाई आज गुरु पूजा राख्नु पर्यो म्याम भनेर भनेको। र सबै हाम्रो यो आर्ट अफ लिभिङमा जोडिनुभएका सबै पवित्र आत्माहरू, पवित्र मनहरूले मेरो बाबुलाई सबैले आशीर्वाद दिनुहुनेछ र म्यामले पनि सोही अवसरमा यो गुरु पूजाको आयोजना गरेर जुन आयोजना गर्नु त्यसको लागि म निकै आभारी हुन्छु, म आभारी छु म्याम। मेरो भनाइ यति नै हो। जय गुरुदेव।
जय गुरुदेव। अब यो गो गर्नु पर्यो नि, यसको सिग्नल आइरहेछ, यो हटाउनु पर्ला एकछिन।
आज अक्षय तृतीया पनि रहेछ, एकदम राम्रो दिन परेको रहेछ हामी सबैलाई।
हजुर।
सम्पूर्ण जगतको कल्याण पनि।
हजुर, all the best, good luck भनिदिनुहोस् तपाईँको छोरालाई है।
आज मेरो नातिको के भन्छ तिथिको जन्मदिन पनि हो, अक्षय तृतीया।
बेस्ट अफ लक है हजुरको छोरालाई, अनिखेरि म्यामको नातिलाई पनि happy birthday.
Thank you.
अब गुरु पूजा भनेको त ग्रेटफुल सेरेमनी हो। अब ब्लेसिङले नै यति धेरै काम गरेपछि होइन, कृपाले नै यति धेरै काम गरेपछि खुसी त हुनैपर्छ होइन, कृतज्ञ हुनैपर्छ। त्यसको लागि पूजा है त। म सुरु गरौँ है। सदाशिवसमारम्भा शङ्कराचार्यमध्यमा अस्मत् श्रीगुरुपर्यन्ता वन्दे गुरुपरम्परा। अपवित्र पवित्रो वा सर्वावस्थां गतोऽपि वा यस्मरेत् पुण्डरीकाक्षं स बाह्याभ्यन्तरः शुचिः। आवाहनं नारायणं पद्मभवं वसिष्ठं शक्तिं च तत्पुत्रपराशरं च व्यासं शुकं गौडपदं महान्तं गोविन्दयोगीन्द्रमथास्य शिष्यम्। श्री शङ्कराचार्य मथास्य पद्मपादं च हस्तामलकं च शिष्यं तं त्रोटकं वार्तिककारमन्यामि अस्मद्गुरुं सन्ततमानतोऽस्मि। श्रुति स्मृति पुराणानाम् आलयं करुणालयं नमामि भगवत्पादं शङ्करं लोकशङ्करम्। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। यद्द्वारे निखिलानिलिम्पपरिसत् सिद्धिं विधत्ते निशं श्रीमच्छ्रीलसितं जगद्गुरुपदं नत्वात्मतृप्तिं गता। लोकाज्ञानपयोदपाचनधुरं श्रीशङ्करं शर्मदं ब्रह्मानन्दसरस्वतीं गुरुवरं ध्यायामि ज्योतिर्मयम्। आवाहनं समर्पयामि। श्री गुरुचरणकमलेभ्यो नमः। आसनं समर्पयामि। श्री गुरुचरणकमलेभ्यो नमः। स्नानं समर्पयामि। श्री गुरुचरणकमलेभ्यो नमः। वस्त्रं समर्पयामि। श्री गुरुचरणकमलेभ्यो नमः। चन्दनं समर्पयामि। श्री गुरुचरणकमलेभ्यो नमः। अक्षतां समर्पयामि। श्री गुरुचरणकमलेभ्यो नमः। पुष्पं समर्पयामि। श्री गुरुचरणकमलेभ्यो नमः। धूपं समर्पयामि। श्री गुरुचरणकमलेभ्यो नमः। दीपं समर्पयामि। श्री गुरुचरणकमलेभ्यो नमः। आचमनीयं समर्पयामि। श्री गुरुचरणकमलेभ्यो नमः। नैवेद्यं समर्पयामि। श्री गुरुचरणकमलेभ्यो नमः। आचमनीयं समर्पयामि। श्री गुरुचरणकमलेभ्यो नमः। ताम्बूलं समर्पयामि। श्री गुरुचरणकमलेभ्यो नमः। श्रीफलं समर्पयामि। श्री गुरुचरणकमलेभ्यो नमः। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रः सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। मालातिक्यं समर्पयामि। श्री गुरुचरणकमलेभ्यो नमः। आचमनीयं समर्पयामि। श्री गुरुचरणकमलेभ्यो नमः। पुष्पाञ्जलिं। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। श्री ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं विश्वातीतं गगनसदृश्यं तत्त्वमस्यादिलक्ष्यम्। एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणसहितं सद्गुरुं तं नमामि। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। पुष्पाञ्जलिं समर्पयामि। श्री श्री गुरुचरणकमलेभ्यो नमः। गुरुचरणं नमामि। गुरुशरणं नमामि। गुरुचरणं नमामि। गुरुशरणं नमामि। ब्रह्मस्वरूपं नमामि। शिवस्वरूपं नमामि। गुरुचरणं नमामि। गुरुशरणं नमामि। ओंकाररूपं नमामि। कालीस्वरूपं नमामि। ओंकाररूपं नमामि। कालीस्वरूपं नमामि। विष्णुस्वरूपं नमामि। नारायण नमामि। गुरुचरणं नमामि। गुरुशरणं नमामि। गुरुचरणं नमामि। गुरुशरणं नमामि। जय गुरुदेव। बाबुको उत्तरोत्तर प्रगति होस् अनि विश्वमा भएको सबैजनालाई शान्ति मिलोस्। दिनदिनै शान्तिको लागि त दैनिक प्रार्थना यसै पनि थियो नै। जय गुरुदेव।
जय गुरुदेव म्याम।
हामी सबैको कल्याण होस्। Thank you.
Best of luck राजकुमारजी छोराको लागि।
Thank you ma'am. Ma'am म एउटा गुरु भजन गाउँछु है।
हुन्छ हुन्छ गाउनुहोस्।
गुरुमा च पिता गुरुबन्धु सखा, गुरुमा च पिता गुरुबन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। गुरुमा च पिता गुरुबन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिमी प्रेरणा तिमी साधना, तिमी प्रेरणा तिमी साधना, तिमी आराधना मेरो साम्ब शिव, तिमी आराधना मेरो साम्ब शिव। गुरुमा च पिता गुरुबन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिमी भक्ति हौ, तिमी शक्ति हौ, तिमी भक्ति हौ, तिमी शक्ति हौ, तिमी मुक्ति हौ मेरो साम्ब शिव, तिमी मुक्ति हौ मेरो साम्ब शिव। गुरुमा च पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिमी प्रेम हौ, तिमी करुणा हौ, तिमी प्रेम हौ, तिमी करुणा हौ, तिमी मोक्ष हौ मेरो साम्ब शिव, तिमी मोक्ष हौ मेरो साम्ब शिव। गुरुमा च पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। प्रियतमा तिमी हृदयनाथ तिमी, प्रियतमा तिमी हृदयनाथ तिमी, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम।
साधकको जीवनमा साधकहरूको आफै भइरहेको हुन्छ कि अरूहरूको लागि त हुन्छ भनेपछि आफ्नो फ्यामिली आफ्नो लागि नहुने त कुरै छैन होइन। हामी साधकहरूले साधना गर्ने अनि हरेक कुराहरू ग्रेटफुल हुने मात्रै बाँकी कि कृतज्ञ हुनु मात्रै बाँकी रह्यो। कृतज्ञ भनेपछि त्यहाँनिर अझ धेरै मिल्छ, यसै पनि गुरुजीले भन्नुभएको छ। अनि अब हुन्छ कहिलेकाहीँ चाहिँ कसैको ढिलो कसैको चाँडै हुन्छ, त्यसमा मात्रै फरक हो। साधकहरूको आफै भइरहेको हुन्छ कि हामी समर्पण गर्न जान्नु पर्यो। समर्पण गरेपछि डिभाइनलाई जे आवश्यक छ हाम्रो लागि डिभाइनलाई थाहा हुन्छ, त्यो दिव्य एनर्जीलाई थाहा हुन्छ, पुर्याइराखेको हुन्छ, भइराखेको हुन्छ। बस जे जे भए हामी खालि कृतज्ञ हुँदै जाने, साधना गर्ने, समर्पण गर्ने, अनि त्यसपछि आफूलाई जे जे भइरहेछ प्राप्त त्यसप्रति कृतज्ञ हुँदै जाने। जय गुरुदेव।
जय गुरुदेव म्याम।
जय गुरुदेव।
धेरै धेरै धन्यवाद, म धेरै आभारी छु म्याम।
जय गुरुदेव।
सबैजनालाई ब्लेसिङ पनि है। सबभन्दा पहिला राजकुमार सरलाई म ब्लेसिङ दिँदैछु है त।